सेवारो म हवलदारको ज्वाइँ सन्चै छु, आरामै छु होला। अनि के छ खबर खानी मुलुकमा? हामी खानीमा बसेको दाजुभाइ दिदीबहिनीहरू आरामै हुन्छ नि सबजना। भर्खर एउटा भिडियो देखेको हेरेको, हाम्रो नवयुवराज उहाँ पारसको छोरो, हाम्रो श्री पाँचको नवयुवराज राजपरिवारका हिरेन्द्र, भर्खर उहाँको एउटा भिडियो देखेको, कति राम्रो लाग्यो। सायद त्यो भिडियो म फेसबुकमा पनि हाल्दैछु, आफ्नो आइडीमा हालिदिएछु। जुम्ला घुम्न जानुभएछ उहाँ, जुम्ला घुम्न जानुभएछ। जुम्लामा एउटा बहिनीसँग भालाकुसारी गर्दै हुनुहुन्छ। त्यो बहिनीले पनि जुम्लाको विभिन्न भागहरू देखाउँदै हुनुहुन्छ, विभिन्न भागको आफ्नो कथा व्यथाहरू पोख्दै भन्दै हुनुहुन्छ बहिनीले नवयुवराजसँग। उहाँले पनि राम्रोसँग सुन्नुहुन्छ आफ्नो जनताको कुरा, आफ्नो दाजुभाइको कुरा, आफ्नो दिदीबहिनीको कुरा। सायद यस्तो राजपरिवारलाई कसको आँखा लाग्यो होला र किन हाम्रो देशमा यस्तो हुन्छ र? नवयुवराज अहिले उहाँ भर्खरको केटा, 18, 20, 22को केटा हुनुहुन्छ। जुम्लामा गएर एउटा बहिनीसँग भालाकुसारी गरेर त्यो बहिनीले आफ्नो जुम्लाको भाका, कस्तो जुम्लामा के के छ, कहाँ के के पाउँछ, कस्तो ठाउँ छ सुनाउँदै हुनुहुन्छ आफ्नो भाकाद्वारा, आफ्नो गीतद्वारा। एउटा गीत गाएर पनि सुनाउनु भयो बहिनीले। कति राम्रो छ है त्यो बहिनीको स्वर र हाम्रो युवराजको सोच। हामी नेपालीमा के भएछ? हामी नेपालीले भएको के हो? यस्तो राम्रो राजपरिवारलाई त्यागेर राजपरिवारलाई नाना थरी भनेर हाम्रो राजालाई हटाइयो कि यो राम्रो हो र? हाम्रो धर्म, हाम्रो संस्कृति, हाम्रो संस्कार विदेशीले त दिएको होइन नि। यो नेपालीको संस्कृति, नेपालीको संस्कार, नेपालीको विचार नेपालीकै हो, हाम्रो पुर्खौली सम्पत्ति हो त्यो। नेपाली जनताले कहिले पनि बुझेन। नबुझ्नुको कारण एउटै हो, विदेशीको चाप। हामी जसलाई भोट दिएर जिताउँछौँ त्यो विदेशीको चापमा परेछ। उहाँले पनि सोच्नुपर्ने कुरा होइन र? हामीमा आफ्नै एउटा वीरताको गाथा छ, हामीले आफ्नो गाथा व्यथा छ, हाम्रो आफ्नै धर्म संस्कृति छ। उहाँहरूले केही मान्नु भएन, विदेशीको धर्म ल्याउनु भयो, विदेशीलाई नागरिकता पनि दिनुभयो। किन यस्तो? यस्तो नगरिदिँदा राम्रो, नगरेको राम्रै हो होइन र? काम गर्नु, तर आफ्नो देश, आफ्नो जनता, आफ्नो संस्कारलाई फलो गर्ने काम गर्नु। हामी नेपाली जनता अहिले पनि ढिलो नगरिकन जति छिटो हुन्छ त्यति छिटो आफ्नो विचार, आफ्नो व्यवहार, आफ्नो संस्कार नमेट्न दिनु। किन हाम्रो संस्कारले, हाम्रो संस्कृतिले विदेशीले चलिरहेको छ अहिले। हामी अरूकोमा जाँदैछौँ, यो राम्रो होइन नि। हजुर, हाम्रो आफ्नै देश छ, आफ्नै भाषा छ, आफ्नै भाका छ। नेपालमा जम्मा तिनवटा भाग छ, हिमालय, पहाड र तराई। तिनवटा भागमा तिनटै भाका छ, आफ्नो सोच छ र तिनटै हाम्रो प्रकृतिले दिएको, कसैले दिएको होइन नि। हाम्रो सब प्राकृतिकको then हाम्रो। हामी त्यसलाई लत्याएर, त्यस्तो कुरा नसुनेर, आफ्नो भाकाको कुरा नसुनेर, आफ्नो संस्कारको कुरा नसुनेर, आफ्नो संस्कृतिको कुरा नसुनेर विदेशीकोमा लाग्दैछौँ। यो राम्रो होइन। विदेशीको धर्म ल्याउनु, आफ्नो धर्म माच्नु, विदेशीलाई नागरिकता दिनु, आफू पलायन हुनु, यो सब हामी अरूको पछि लागेर त्यस्तो भएको हो। हाम्रो श्री पाँच हामीमा छ, हाम्रो राजा हामीमा छ, हाम्रो गौतम बुद्ध हामीमा छ, हाम्रो पशुपतिनाथ हामीमा छ, हाम्रो माता जानकीको मन्दिर हामीमा छ, हाम्रो पाथिभरा हामीमा छ। यस्तो विभिन्न देवी देवता छ हाम्रो प्रकृतिले दिएको। तर हामीले त्यो कुराहरू लत्याउँदैछौँ अहिले। हाम्रो पुर्खाले सराप छ हामीलाई। हाम्रो पुर्खाले त्यत्रो मेहनत गरेर त्यति खाइ नखाइ जोडेको देश हो यो। उहाँको सन्तान हामी यो कुरा लत्याउँदैछौँ। नेताको पछि लागेर, डलरको पछि लागेर हामी पछि अरूको उसमा जाँदैछौँ। अहिले पनि विदेशीलाई दिएको नागरिकता खारिज होस्, विदेशीले दिएको धर्म हामीलाई उतै पठाउँ, आफ्नो देश, आफ्नो जात, आफ्नो संस्कृति बचाउनु र श्री पाँचको जय होस्, जय पाथिभरा।